कुखुरा, हाँस, लौका, कालिज, बट्टाई, टर्की, बाख्रा, बुङ्गुर, गाई, भैँसी सबैलाई नै अहिले यो जाडोको बेलामा चाहिँ न्यानो बनाउनुको लागि हामीसित अहिले ब्रुडिङ अथवा पोल्ट्री अथवा हिटिङ बल्ब चाहिँ हामीसित आइसकेको छ साथीहरू। यदि हजुरहरू पनि आफ्नो चल्ला हुर्काउन खोजेर भर्खर चल्ला हालिरहनु भएको छ, उनीहरूलाई तातो बनाउनुको लागि हिटिङ बल्बको खोजीमा हुनुहुन्छ अथवा आफ्नो गोठमा, खोरमा हैन अन्य प्रयोजनको लागि न्यानो बनाउन खोजिरहनु भएको छ भने हामीसित अहिले इन्फ्रारेड बल्ब आइसकेको छ, हिटिङ बल्ब। यदि हजुरहरूलाई यो नेपालको जुनैसुकै ठाउँमा पनि हजुरलाई चाहिएको छ भने हामीसित स्टक टन्नै अभाइलेबल छ। यदि हजुरहरू होलसेलर हुनुहुन्छ, होलसेल रेटमा हजुरहरूलाई चाहिएको छ पसलको लागि भने पनि हामीसित टन्नै स्टक अहिले अभाइलेबल छ। हजुरलाई हामीले डेलिभरी सुविधा पनि दिनेछौँ र हजुर जुनसुकै ठाउँमा हुनुहुन्छ हजुरले अर्डर गर्नुभयो भने दुई तिनवटा पिसभन्दा माथि अर्डर गर्नुपर्ने हुन्छ। तिनवटा पिसभन्दा माथि अर्डर गर्नुभयो भने हामीले हजुरकै ठाउँमा नै डेलिभरीको सुविधा दिनेछौँ। 5 पिसभन्दा माथि चाहिँ तपाईँहरूले डेलिभरी फ्री हुन्छ र दुई तिन पिस लिँदा चाहिँ तपाईँलाई डेलिभरी चार्ज चाहिँ पे गर्नुपर्ने हुन्छ, केही चार्ज चाहिँ पे गर्नुपर्ने हुन्छ। र एकदमै हिट दिने, ब्रुडिङको लागि एकदमै राम्रो हुने, चल्ला हुर्काउँदाखेरि हामीले यसरी राखिदिने र भुइँमा चल्लाहरूलाई एकदमै न्यानो हुने गर्दछ। र हामीले यसलाई आफ्नो तपाईँको लेयर्स फर्ममा एकदमै बढी कडक जाडो भइरहेको छ भने हल्का केही टेम्परेचर मेन्टेन गर्नको लागि, किनभने चिसो भएमा चाहिँ अन्डामा कमी आउने, तपाईँको गोठहरूतिर चिसो भयो भने दुधहरूमा कमी आउने गर्दछ। त्यही भएर हामीले आफ्नो खोरहरूलाई, गोठहरूलाई अथवा मेन भनेको चल्ला ब्रुडिङ, चल्ला हुर्काउँदाखेरि अति आवश्यक पर्ने यो बल्ब यही अनुसारै डिजाइन गराइएको छ कि यसले चाहिँ तातो एकदमै टाढासम्म फाल्छ क्या। मैले यहाँ हात राखेँ नि यहाँसम्म यसले तातो फालिरहेको छ, टाढासम्म नै यसले तातो फाल्छ र बिस्तारै यो तातिँदै गएपछि चाहिँ झनै बढी तातो तातो बनाउँदै आउँछ। यदि हजुरलाई यस्तै खालको इन्फ्रारेड हिटिङ बल्ब चाहिएको छ भने भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नु सक्नुहुन्छ। हामीले नेपालभरि नै डेलिभरीको सुविधा दिनेछौँ।